तपाईँ त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्थ्यो र क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। 20 लाखको बजेटले दुई कोठे भवन अहिलेसम्म पनि अलपत्र परेको छ, झन्डै 3 वर्ष भयो। यस्तो लापरवाही किन गर्नुभएको?
त्यो त अब ठ्याक्कै यो म गाउँपालिकाको स्थानीय सरकारको प्रमुख थिएँ। स्थानीय सरकारको प्रमुख हुँदाखेरि लगभग लगभग मेरो 5 वर्ष कार्यकाल सिद्धिन लाग्ने समयमा त्यो बजेटहरू तलबाट प्रदेश सरकारको उसबाट कर्णाली प्रदेशबाट गएको हो। अब व्यवस्थापन समितिको म अध्यक्ष भएर पनि कामहरू सुरुको उसमा कामहरू सबै एकदम रफ्तारमा भएको थियो। अब दुई कोठे भवन नै बनाउने प्राविधिक इस्टिमेट अनुसार सामाजिक विकास कार्यालय मार्फत आएको थियो। अनि अब विशेष गरी म व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा त्यहाँ मैले अब सधैँ म अरू जिम्मेवारी भएको हुनाले म त्यहाँ बस्दा पनि बसिनँ। विशेष गरी सदस्य सचिव गल्बा बहुमुखी क्याम्पसको सदस्य सचिव रणसिंह ढोकाले त्यहाँ सबै काम गराउनु भएको हो। सबै कामदारहरूलाई भुक्तानी दिने काम सबै उहाँले गर्नुभएको हो। अनि अब त्यो सायद अब त्यो भवन सम्पन्न हुन्छ होला, छाप्ने नै होला भन्ने मैले पनि विश्वास लगाए हो उहाँहरूलाई। अब हामीसँग क्याम्पस दर्ता भए पश्चात हामीसँग क्याम्पसको आफ्नो ल्यान्ड छैन, जग्गाहरू थिएन। हामी अहिले पनि गल्बा बहुमुखी क्याम्पस सूर्योदय माविको भवनभित्रै छ, सूर्योदय माविभित्रै हाम्रो कार्यालय छ। अब बजेट आउँदाखेरि सूर्योदयमा पनि सूर्योदयको बिल्डिङमा बनाउन पनि नियमले नमिल्ने हुनाले सानो भए पनि, सानो जग्गाहरू भए पनि हामीले गल्बा बहुमुखी क्याम्पसकै बनाऊँ। अब सम्भव भए हाम्रो सम्पर्क कार्यालय हुन सक्ला, नभए त्यसलाई अब हामी कसैसँग कोही कसैलाई भाडामा दिएर पनि हाम्रो सामान्य प्रशासनिक खर्च पनि त्यहाँबाट केही गरौँला भन्ने ढङ्गले बनाएको हो।
निर्माण सुरु भएको झन्डै 3 वर्ष भयो, 3 वर्ष बिति नै सक्यो। अहिलेको अवस्था हेर्नुहुन्छ भने दुई कोठे भवन एकदमै अलपत्र अवस्थामा छ, जति बनाइएको छ त्यो पनि काम नलाग्ने अवस्थामा छ।
अब
शैक्षिक संस्था जस्तो एकदमै संवेदनशील निकाय, सयौँ विद्यार्थीको भविष्यमाथि भविष्य जोडिएको त्यो क्याम्पस अहिले एकदमै बेवारिसी अवस्थामा छ, अहिलेसम्म भर्ना गरिएको छैन। तपाईँलाई अलिकति पोल्दैन भने केही पनि मनमा आउँदैन?
यस्तो के हो भन्दाखेरि शैक्षिक संस्थालाई सबल बनाउनलाई, त्यसलाई समृद्ध ढङ्गले सञ्चालन गर्नको लागि सबैको दायित्व हो। व्यवस्थापन समिति भनेको एउटा त्यसलाई डे टु डे त्यसको गतिविधिहरू सञ्चालन गर्ने जिम्मेवारी हाम्रो हो। अब कुरा रहन्छ, कुरा खट्किने भनेको बजेट अभावकै कारणले हो। त्यो
भनेपछि त्यो बिल्डिङ नठडिनुमा कसको कमजोरी त? हामीले कमजोरी चाहिँ कसको भन्ने?
कमजोरी अब नठडिएको पनि छैन, बिल्डिङ ठडिएको छ, ठडिएको हो, टिन माथिबाट कर्कट पाता नछाएको हो।
तर अलपत्र छ
नछाएको अवस्थाले अब त्यो बजेट ल्याएर कसैले व्यक्तिले, म अध्यक्ष, कोही क्याम्पस चिफ, कसैले त्यसको अनियमितता गरेको छैन। मैले सरासर भने त्यो जति बजेट थियो त्यो बजेट विशेष गरी निर्माण गर्ने, कामदारहरू लगाउने त्यो कामको जिम्मा क्याम्पस चिफको थियो, रणेश्वर रोकाएको।
र अनियमितता भएको छैन भन्ने कुरा मैले माने, सबैले मान्छन्, तर गम्भीर लापरवाही चाहिँ भयो नि। तर तपाईँ एकदमै जिम्मेवार निकायमा हुनुहुन्छ, त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, भनेपछि तपाईँले जिम्मेवारी लिनु पर्दैन भने?
गम्भीर गाउँपालिका, मैले भने नि गाउँपालिकाको अध्यक्ष म हुँदाखेरि स्थानीय सरकारको प्रमुखको नाताले मैले छुट्याउनसम्म जति सक्थेँ बजेट छुट्याएँ त्यति बेला। त्यो समयमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएन। अर्को साथीले एकदमै अब गल्बा बहुमुखी क्याम्पस होइन कि समग्र हिमाली क्षेत्रका कलेजहरू, सामुदायिक कलेजहरूको अवस्था नै ट्युबाट सम्बन्धन प्राप्त गरेका कलेजहरूको अवस्था देशैभरि सुधार उन्मुख छैन, दयनीय अवस्था छ। तैपनि रिमोट एरियामा जसरी क्याम्पस दर्ता गरियो, त्यो क्याम्पस दर्ता गरिसकेपछि दर्तामा मात्र सीमित थियो। त्यो 2070 सालमा दर्ता भयो क्याम्पस, त्यसपछि अहिले 81 साल भयो, 81 सालसम्म पनि रिन्यू थिएन, त्यो क्याम्पस नवीकरण थिएन, दर्तामा मात्र सीमित थियो। त्यहाँ क्याम्पसको व्यवस्थापन समितिको लागि हारालोच थियो, के थियो, तर त्यो रिन्यू नै थिएन। दर्ता सँगसँगै नवीकरण नभएपछि त्यो क्याम्पस मरिसकेको अवस्था थियो। म आएर मैले आफ्नो उसले त्यो क्याम्पस लामो समयसम्म 10-11 वर्षसम्म त्यो नवीकरण नभएर थन्किएको क्याम्पस गोर्खापत्रमा 3-4 पटक अनि नवीकरण नहुने क्याम्पसको रूपमा जाँदाखेरि मैले नवीकरण गरेँ। एउटा त्यो काम मैले गरेँ। त्यो बजेट म हुँदाखेरि बजेट सामान्य एउटा कार्यालयको व्यवस्थापन थिएन। हामी स्थानीय सरकारमा हुँदाखेरि त्यो कार्यालय व्यवस्थापनको लागि हामीले टेबल कुर्सी लगायत दराजको व्यवस्था गऱ्यौँ। त्यति बेलाको नयाँ म्यानेजमेन्टले त्यही कामहरू गरेछ साथीहरूले, बजेट छुट्याए। त्योभन्दा अगाडि पनि प्रदेश सरकारले अलिकति छुट्याएको भन्ने मैले सुने। त्यो बजेटहरू कता कता गयो मलाई थाहा छैन।
भनेपछि तपाईँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मात्रै एउटा काम गर्नुभयो, त्यो रिन्यू हो होइन त?
आइसकेपछि रिन्यू भयो। मैले जे काम गरेँ त्यो भन्छु। 2070 सालमा दर्ता भइसकेपछि त्यसपछि करिब करिब 11-12 वर्षसम्म, 10-11 वर्षसम्म रिन्यू नभएको क्याम्पसलाई मैले रिन्यू गरेँ। तैपनि आफ्नो व्यक्तिगत आफ्नो पर्सनल त्यसको चार्जहरू तिरेर, शुल्क तिरेर मैले रिन्यू गरेँ। त्यति बेला यो गोर्खापत्रमा 3-4 पटक निस्किसक्यो, क्याम्पस मरिसक्यो, क्याम्पसलाई फेरि जीवित गर्नुपर्छ, रिन्यू गर्नुपर्यो भनेर स्थानीय सरकारले पनि मलाई अनुरोध गरे, हामी बजेटको व्यवस्था गर्छौँ भनेर अनुरोध गरे, होइन मैले गरेँ।
होइन, तपाईँले काम गर्नुभयो, ठिक छ। अब म अलिकति अर्को प्रसङ्ग जोड्छु।
तर बिल्डिङको कुरा गरेँ नि, बिल्डिङको कुरा म के भन्छु भन्दाखेरि स्थानीय सरकारको बजेटबाट 20 लाख गएको हो। अनि हाम्रो अरू म्यान पावर थिएन, क्याम्पस एकदमै रिन्यू भए पनि कर्मचारीको सबै व्यवस्थापन त्यो छैन। भर्खर दर्ता भइसकेपछि त्यो मैले त भनिसकेँ,
तपाईँले अघि मात्रै भन्नुभयो म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हो होइन, तर मलाई सबै कुरा थाहा छैन। मात्रै बिल्डिङ बनाउने सवालमा, त्यो दुई कोठे भवन बनाउने सवालमा मैले मात्रै चेकमा सिग्नेचर गरिदिएँ बस, अर्थात् कागजात जे जे हुन्छ त्यसमा सिग्नेचर गरिदिएँ भन्नुभयो। तपाईँले यस्तो गैर जिम्मेवार पनि किन देखाउनु भयो?
त्यस्तो गैर जिम्मेवार भन्नै मिल्दैन। मेरो जिम्मा म क्याम्पस
अनुगमन गर्नु पर्दैन, भवन कस्तो बनिरहेको छ, कुन प्रक्रियामा पुग्यो, कति लागत लाग्छ, त्यो अनुगमन गर्नु पर्दैन।
होइन एकदम अनुगमन म आफै प्रत्यक्षदर्शी छु। 2 कोठे भवन प्राविधिकले इस्टिमेट गर्ने हो, बजेट विनियोजन प्रदेश सरकारले सामाजिक विकास कार्यालयलाई दिने हो। त्यो सम्बन्धित क्याम्पस व्यवस्थापन समितिले त्यहाँ उपभोक्ता समिति भइसकेपछि त्यहाँ एग्रिमेन्ट गर्ने हो। त्यो एग्रिमेन्ट गर्न क्याम्पस चिफ सदस्य सचिव, क्याम्पसको सदस्य सचिव गएर गरेको छ। अनि निरन्तर त्यहाँ 2 कोठे भवनको लागि सबै कामदारहरू लाएर मात्रै झ्याल ढोका सबै फिट भएर टिन मात्र नछाएको अवस्था हो। टिन छाउने कुरा त्यो ठिक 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 अवस्थामा थियो, ठिक अवस्थामा थियो, नछाएको मात्र हो।
भनेपछि तपाईँले जति काम गर्नुभयो, जति अनुगमन गर्नुभयो, त्यो सबै खोलामा बग्यो नि त अहिले, सबै कुरा नभइसकेपछि।
क्याम्पसमा कर्कट पाता छाएन, ढोका बनाएन, त्यो गरेन, त्यो सम्भव छैन।
हो, त्यही एउटा गल्तीले गर्दा सबै काम गरेर खोलामा बग्यो।
अब त्यसको लागि क्याम्पस भनेको सबैको साझा चिज हो, त्यहाँ सबैका छोराछोरीहरू पढ्छन्, त्यो कोही पार्टी विशेषका विद्यार्थीहरू कोही सङ्गठनका मान्छेहरू जाने होइन। समग्र ओदानचुली, अझ त ताजाकोट नजिकको हिमाली, उतापट्टिको मुगुको स्वरूकोट लगायतलाई केन्द्रित गरेर क्याम्पस खोल्या हो। त्यो क्याम्पसमा सबै ठाउँका मान्छे, सबै नेपालभरिका छोराछोरी कसैको पढ्न जान्छन् भने पढ्न पाउँछन्। त्यो साझा चिज हो, शैक्षिक संस्था हो भन्ने सबैले बुझ्नु पर्यो। हामी उन्जेलसम्म जति जति बजेट भयो, हामीसँग क्याम्पस दर्ता थियो, एउटा पनि जग्गा थिएन। भवन निर्माणको गयो, 2 कोठे भवन निर्माणको गऱ्यो, हामीले कहाँ गर्ने भन्दाखेरि जग्गा लिने काम गर्यो। जग्गा लिइसकेपछि जति बजेट थियो भयो।
भने तपाईँले धेरै काम गर्नुभयो, तर म अन्त्यमा एउटा क्वेसन सोधिहाल्छु। तपाईँ मानिलिउँ अहिले, अर्थात् त्यो बेला गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्न, क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्न, त्यहाँको मात्रै स्थानीय हुनुहुन्छ मानिलिउँ। त्यहाँका स्थानीयले हामीसँग भनेका छन् 20 लाखले भन्दा 15 लाखले यो भवन ठडाइदिन्छौँ भनेका छन्। तपाईँ स्थानीयको नाताले भनिदिनुहोस्, त्यो दुई कोठे भवन 20 लाखले ठडिँदैन त?
त्यो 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 म इस्टिमेट गर्ने प्राविधिक होइन। म म म म म म स्थानीय हो, स्थानीय भएकै नाताले म क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँका मान्छेले मलाई विश्वास गरेर गरेका हुन्।
स्थानीयको नाताले भन्नुहोस्, जसरी स्थानीयले भनेका छन्, तपाईँ पनि त स्थानीय हो नि त।
जतिसम्म काम भएको थियो राम्रो भएको थियो। अनि त्यो बजेट थोरै बजेट नपुग्दाखेरि त्यहाँको स्थानीय सरकारलाई अनुरोध गर्दा पनि होइन, आश्वासन मात्र भयो, कार्यान्वयन भएन। कसैले सक्दैन, न पत्रकारले सक्छ, न कोही जनप्रतिनिधिले सक्छ, न क्याम्पस चिफले सक्छ, कोही न व्यवस्थापन समितिको अध्यक्षले सक्छ। खल्तीबाट हाल्न सक्दैन। हाल्दा त ठिकै हुन्छ, एउटा दाताको रूपमा, चन्दादाताको रूपमा हाल्न सक्ने क्षमता छ भने हाल्दा राम्रो हो। तर अब कसैले नसक्ने अवस्था भएपछि जति जति बजेट थियो त्यहाँसम्म
तपाईँ अध्यक्ष हुने बेला चाहिँ पहल गर्नु भएन, केही पनि बजेट छुट्याउनु भएन।
मैले अघि नै भने नि, म अध्यक्ष हुँदाखेरि बजेट छुट्याएँ, मेरो कार्यकालमा बजेट छुट्याएँ। त्यति बेला म व्यवस्थापन समितिको अध्यक्ष थिइनँ। त्यो बजेट आन्तरिक ढङ्गले कार्यालय व्यवस्थापन, अफिस व्यवस्थापन रूपमा टेबलहरू, दराजहरू होइन यस्तो किनिएछ। म व्यवस्थापन समितिमा थिइनँ त्यति बेला। म स्थानीय सरकारको प्रमुखको नाताले मैले हाम्रो गाउँपालिकामा अनि थुप्रै विद्यालयहरूलाई छुट्याउनु पर्थ्यो, त्यसमा पनि क्याम्पसलाई सके जति थोरै भए पनि सम्झेको हो अवस्था हो।
अब म छोड्दै गर्दा नयाँ आउने साथीहरूले थोरै रकमले त्यो छाप्ने अवस्था थियो, अरू त सबै बनेको थियो।
हुन त यो शैक्षिक संस्था तपाईँले नै भनिहाल्नुभयो, एकदमै सार्वजनिक हो होइन, सामूहिक चिज हो, सबैले ध्यान दिनुपर्ने हो, सबैको यहाँ चासो हुनुपर्छ, सबैलाई थाहा छ।
त्यो
तर तपाईँ एकदमै जिम्मेवार व्यक्ति भएको हैसियतले अब के के जिम्मेवारी लिनुहुन्छ भन्नुहोस्? यो बिल्डिङका सवालमा, यो शैक्षिक संस्था चलायमान गर्ने सवालमा, त्यहाँका विद्यार्थीको भविष्य सुनिश्चित गर्ने सवाल।
मैले जो मान्छेले आकलन गरेर यो मैले सुनेको छैन, त्यो अगाडि को को मान्छेले, त्यहाँका मान्छेले, स्थानीयले, त्यहाँका जनप्रतिनिधिले के के बोलेका छन्, कसलाई लान्छना लगाएका छन्, कसलाई आक्षेप लगाएका छन्, मलाई कुनै सरोकार छैन। तर उनीहरूको पनि दायित्व हो। उनी क्याम्पस भनेको चिज एउटा व्यक्ति विशेषको होइन, सबैले साझा ढङ्गले कुनै राजनीतिक आस्था छ भने त्यसलाई त्यो क्याम्पसको सन्दर्भमा छलफल बहस हुँदाखेरि त्यो राजनीतिक आस्थालाई पर राखेर समग्र शैक्षिक विकासको निम्ति कसरी उसको उन्नति प्रगति गर्न सकिन्छ, त्यसलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने ढङ्गले सोच राख्नु पर्यो।
हुन त यो सामूहिक पहल चाहिन्छ, तपाईँ चिन्तित हुनुहुन्छ, सामूहिक पहल चाहिन्छ, तर तपाईँको सवालमा तपाईँ चाहिँ के के जिम्मेवारी लिन तयार हुनुहुन्छ?
म चिन्तित छु। स्थापना कालसँगै मरेको क्याम्पसलाई त्यहाँनिर कर्ण रोकाया अध्यक्ष हुनुभयो, त्यसपछि मानबहादुर थापा अध्यक्ष हुनुभयो, सबै साथीहरू बुझी लेखेका साथीहरू। अहिले त त्यो क्याम्पसको अध्यक्ष भएका मान्छेहरू स्थानीय सरकारका उपप्रमुख छन् नि, ती साथीहरू राम्रो पढे लेखेको एउटा साथीहरू, राम्रो शिक्षित साथीहरू व्यवस्थापन समिति, म्यानेजमेन्ट कमिटीको क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा क्याम्पस मरेको छ, नवीकरण गरेका छैन, माथि ठुला ठुला कुरा गरेका छन् साथीहरूले, होइन? मैले त गरेँ त, म आइरहँदा पनि मलाई त्यहाँको कम्युनिटीले, सबै समुदायले मलाई अध्यक्षमा चयन गर्दै गर्दा क्याम्पस मरेको थियो, रिन्यू थिएन, त्यसलाई जीवित पार्ने काम गरेँ मैले, एउटा काम गरेँ, सुरु गरेँ। प्रदेशले बजेट हाल्यो, त्यो अधुरो बजेट।
तपाईँले काम गर्नुभयो, त्यो सबैले देखेका छन्, विद्यार्थीहरूले पनि महसुस गरेका छन्, त्यहाँका स्थानीयहरूले पनि महसुस गरेका छन्। फेरि मैले क्वेसन दोहोऱ्याएँ, अब तपाईँ भवन अलपत्र परेको छ, झन्डै त्यही बजेट फेरि लाग्नेवाला छ, अब तपाईँ के के जिम्मेवारी लिन तयार हुनुहुन्छ अध्यक्षको हैसियतले?
म अध्यक्षको हिसाबले सुतिरहेको क्याम्पसलाई, बिरामी परेको क्याम्पसलाई ठिक पारेको छु।
अब केही पनि जिम्मेवारी लिनुहुन्न?
अब मैले के गर्छु भन्दाखेरि मैले कामहरू कार्यान्वयन नगरिकन अगाडि मैले त्यो कुरा बोल्दैन, तर म लागिरहेको छु त्यसलाई कसरी व्यवस्थित गर्ने, बिल्डिङका क्याम्पसको आफ्नै बिल्डिङ बनाउने सन्दर्भमा त्यो एउटा सानो दुई कोठे भवनको कुरा होइन, क्याम्पसको लागि मैले अहिले गर्ने ठाउँमा पहल गरेको छु।
अब भनिदिनुहोस् कहाँ कहाँ के के पहल गरिराख्नु भएको छ?
सम्भव भएसम्म यो आबमा कतै न कतैबाट मैले सङ्घीय सरकार होला, प्रदेश सरकार होला, बजेटको व्यवस्था गर्छु म। त्यो ढङ्गले त्यो एउटा हामीले त्यसलाई किन खेर फालाउँ त, थोरै स्रोत भए पनि एउटा प्रदेश सरकारले सम्झ्यो त्यसलाई गरौँ भनेर गऱ्यौँ हामीले। तर लगभग 80%सम्म ठिकै थियो, तर लास्ट आवरमा बजेट अभावको कारणले त्यो छाप्न सकेन, पूर्ण हुन सकेन। कसैले लान्छना लाउने कुरा छैन, लान्छना होइन, त्यो यो कुरा अपुग भयो भनेर कोही वडाका प्रतिनिधि हुन्, कोही गाउँपालिकाका प्रतिनिधि साथीहरूले एउटा सद्भाव देखाएर त्यसलाई सहयोग गर्नुपर्ने थियो, सम्पन्न गर्नुपर्ने थियो। आज फलानु मान्छेले नेतृत्व गरे हुनाले त्यो एमाले जस्तो क्याम्पस देखेर हुन्छ? हुँदैन। मैले कमान्ड गरिराख्दा गल्बा बहुमुखी क्याम्पसमा मैले मेरै प्रयास पर्याप्त हुँदैन, त्यहाँ स्थानीय सरकारको आवश्यकता पर्छ, त्यहाँ प्रदेशबाट नेतृत्व गर्ने प्रदेश मान्यको आवश्यकता पर्छ, सङ्घीय सरकारमा नेतृत्व गर्ने जनप्रतिनिधिको आवश्यकता पर्छ। हामी सबै साथीहरूको सद्भावले, सहयोगले विचार मन्थन गरेर त्यसलाई स्ट्रङ बनाउने कुरा, भावी दिनमा सशक्त ढङ्गले एउटा पठन पाठन व्यवस्थित गर्ने कुरा, शैक्षिक सुधार गर्ने कुराहरू, बिल्डिङका कुराहरू समग्र सुधार गर्नलाई सबै लाग्नुपर्छ।
एकदम पोइन्टमा भनिदिनुहोस्। तपाईँ राजनीति गर्ने मान्छे, त्यहाँको समग्र जनताको नेतृत्व गर्ने मान्छे, त्यो भवन अलपत्र परेको छ, भवनकै सन्दर्भ उठाउँछु, त्यो भवन बनाउनु हुन्छ कि नै तपाईँको पहलमा?
भवन कोही व्यक्तिको कारणले अलपत्र परेको होइन, पहिले प्रश्न हुनुपर्ने कुरा। भवन कोही व्यक्तिको कारणले अलपत्र परेको होइन, जति जति बजेट थियो त्यो लगानी गरेका छन्, तर बजेट पुगेन त्यो
लगानी खोलामा बगेको छ, पानीमा हालिया छ त्यहाँ।
होइन। त्यस्तो कसैले मिसयुज गर्ने ढङ्गले, कसैले नकारात्मक प्रवृत्तिले त्यो खोलामा हाल्ने म पनि देख्दैन। जो मान्छेलाई हामीले जिम्मा दिएका थियौँ क्याम्पस चिफ बिचरा म अध्यक्षमा मलाई छान्दै गर्दा उसले वर्ष 1.5 वर्ष 2 वर्षसम्मको तलब खान पाएको अवस्था थिएन, तलबै खान पाएको अवस्था थिएन, होइन?
अन्त्यमा म एउटा क्वेसन गरेर म अन्त्य गर्छु। तपाईँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, सबैभन्दा जिम्मेवार तपाईँ हुनुहुन्छ यो सवालमा, अर्थात् भवन बनाउने सवालमा, यो क्याम्पसको भवन बनाउने सवालमा सबैभन्दा बढी जिम्मेवार तपाईँ हुनु पर्दैन?
जिम्मेवार हुनुपर्छ। मैले अघि पनि भने
भनेपछि यो भवन बनाउन पहल गर्नुहुन्छ कि नै, बन्छ कि नै?
यो जिम्मेवार म हिजो स्थानीय सरकारको प्रमुख पनि भएर त्यहाँ व्यतीत गरेको छु केही दिन, 5 वर्ष। मेरो आफ्नो जिम्मेवारीमा पर्छ। म क्याम्पस प्रमुख, क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष नहुँदा पनि मेरो जिम्मेवारीमा पर्छ। मैले चिन्ता चासो गरेको अवस्था हो। हिजो मैले भने नि त, यो बिल्डिङको कुरा छैन, बिल्डिङको कुरा सेकेन्ड उसमा पर्छ, तर क्याम्पस नै मरिसकेको क्याम्पस होइन, पुरै अपरेसन गर्नुपर्ने क्याम्पसलाई जीवित बनाएको छु होइन।
तर बिल्डिङ नै छैन भने विद्यार्थीहरू कहाँ पढ्ने?
मैले 10-11 वर्षसम्म रिन्यू नभएको क्याम्पसलाई जीवित बनाएको छु। त्यो पनि राम्रो पक्ष हो, त्यो राम्रो पक्ष हो। पछि क्याम्पस जीवित भइसकेपछि त्यसलाई सशक्त ढङ्गले चलाउने, त्यसलाई जग्गा खरिदको कुरा होला, उपयुक्त भवनका कुराहरू होलान्, अरू शैक्षिक सामग्रीका कुराहरू होलान्, अरू गतिविधि गर्नलाई सबै साथीहरूसँग समन्वय गरेर म जान्छु।
अन्त्यमा फेरि जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, यो भवन ठड्याउने सवालमा फेरि यो भवन विद्यार्थीले पढ्न पाउने गरी बनाउने सवालमा तपाईँको पहल हुन्छ कि नै, कहिलेसम्म त्यो?
त्यो भवन विद्यार्थी पढ्ने भवन पनि होइन। दुई कोठे
भनेपछि त्यो क्याम्पसको भवन विद्यार्थी पढ्नलाई होइन,
भवनमा हामीले विद्यार्थी राख्ने हल होइन, ठुलो बिल्डिङ होइन। हामीले
तर क्याम्पसको भवन भनिएको छ, विद्यार्थी हुल्ने भवन होइन, पढ्ने भवन होइन।
जे जस्तो अवस्थामा पनि जे जति बजेट छ त्यसलाई हामीले सामान्य हाम्रो कार्यालयको रूपले, हामीले स्टोरको रूपले व्यवस्था गर्ने ढङ्गले हामीले बनाएका हौँ। राम्रोसँग बनेको थियो, थोरै कुराले नपुग्दाखेरि त्यो सम्पन्न हुन सकेन। त्यो सम्पन्न गर्ने दायित्व मेरो पनि हुन जान्छ, म व्यवस्थापन समितिको अध्यक्षले। सँगसँगै त्यहाँको हाम्रो गाउँपालिकामा क्याम्पसको अवस्था के छ, खानेपानीको अवस्था के छ, विद्यालयको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुरा स्थानीय सरकारको पनि चासो हुनुपर्ने हो।
क्याम्पसका क्या त्यो ठिक छ, त्यो चासो हुनुपर्छ, उनीहरू पनि जिम्मेवार हुनुपर्छ।
हामीले पटक पटक अनुरोध गऱ्यौँ, तर खोइ त बजेटको व्यवस्था गरेको
तर तपाईँसँग कुरा गर्दै गर्दा अहिले क्याम्पस प्रमुखले राजीनामा दिएको हामीलाई बताएका छन्, त्यो के हो?
छैन। क्याम्पस प्रमुखले राजीनामा दिएको छैन, हामीले अर्को मान्छे छानेका छैनौँ। बिचमा
भनेपछि अहिले पनि रणसुर रोकाए नै क्याम्पस प्रमुख हुनुहुन्छ?
मेरो अगाडि त्यो राजीनामा पत्र आएको छैन। व्यवस्थापन समितिको म अध्यक्ष हो होइन,
अहिले गल्बा बहुमुखी क्याम्पसको अहिलेको क्याम्पस प्रमुख को हो?
रणसो रोकाए नै हो। मैले भने नि त, अब 10-11 वर्षमा यहाँ जीवित थिएन क्याम्पस, त्यसमा मैले डिटेलमा लेख्नुपर्छ, व्यवस्थापन समितिको पदाधिकारीहरू, क्याम्पस चिफ सबै लेख्दाखेरि मैले रणसो रोकाए लेखेँ। मैले अर्को कुनै मेरो अध्यक्षतामा बसेको बैठकले कोही अर्कोलाई नियुक्ति गरेको अवस्था छैन। त्यो नहुँदासम्म त्यही मान्छे रणसो रोकाए नै क्याम्पस चिफ भनेर लेखेको छु, ऊ नै हो।
तपाईँ कहाँ राजीनामा पत्र आएको छैन?
छैन, मसँग छैन। कार्यालयमा छ भने म हेर्छु, आएको छ भने हेरौँला, फेरि मसँग आएको जानकारी छैन अहिलेसम्म। अहिलेसम्म पनि रणसो ढोकाया हो होइन। अब हामी आइसकेपछि राम्रो काम भनेको अरू कसले राम्रो मान्छन् कसले राम्रो मान्दैन मलाई थाहा छैन, तर 70 सालमा दर्ता भएको क्याम्पस मृत अवस्थामा एकदम अवस्था थियो।
अहिले यस्तो लथालिङ्ग अवस्था छ, तपाईँले भनिहाल्नुभयो है, यस्तो लथालिङ्ग अवस्था छ, फेरि तपाईँको जिम्मेवारीकै कुरा आउँछ।
रेन्यू अवस्था, रिन्यू गर्यो हामीले। अब लथालिङ्ग अवस्था त मैले भने नि, अब मैले अर्कोलाई देखाएर हाम्रो लथालिङ्ग ठिक छ भन्ने पक्षमा छैन। त्यो क्याम्पस कसरी बनाउनुपर्छ, कस्तो अवस्था लिनुपर्छ भन्ने आफ्नो मेरो प्लान छ। मैले त्यहाँको समुदायले मलाई विश्वास गरेर त्यो व्यवस्थापन समितिको अध्यक्षको जिम्मेवारी दिएपछि मैले सोचेको छु। त्यो सँगसँगै पत्रकारको पनि सहयोग चाहिन्छ, स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारको पनि सहयोग चाहिन्छ, प्रदेश चाहिन्छ।
मैले सुनेअनुसार अहिले क्याम्पसमा विद्यार्थी भर्ना भएका छैनन्।
त्यो त अब
विद्यार्थी भर्ना नहुनु भनेकै क्याम्पस बन्द हुनु हो, निष्क्रिय हुनु हो। भनेपछि यो क्याम्पस रिन्यू गरेको अर्थात् यो छ भनेको अर्थ रह्यो।
यस्तो हो, विद्यार्थी अब कोही थोरै होला नि, धेरै मात्रामा छैनन् होइन। क्याम्पसकै भविष्य नै गोलमाल थियो, रिन्यू नै थिएन त अब विद्यार्थी हुने कुरा त अर्को प्रक्रिया हो। पहिले क्याम्पस जीवित हुनुपर्छ, नवीकरण भएको छ। हाम्रो जति छ सङ्ख्यात्मक हिसाबले जति छ म्यान पावर त्यहाँ जति स्टुडेन्ट पढ्न चाहन्छन् त्यति हुन्छन्। हाम्रो आफ्नो सम्पर्क छ त्यहाँ, आएका उसलाई व्यवस्थित गर्ने कुरा छ। योभन्दा अगाडि भएनन्, कसैले परीक्षा दिन पनि पाएनन्, रिन्यू नभएको कारणले पाएनन्। अहिले त्यस्तो छैन अहिले।
हस्, धन्यवाद, धन्यवाद।